नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
आज बागडोगरा विमानस्थलमा सल्लाहकार समितिको उच्च स्तरीय बैठक सम्पन्न भएको छ। नयाँ वर्षमा विमानस्थलले नयाँ उपहार पाएको छ भने बागडोगरा एयरपोर्टले 104 एकड जमिन पाएको छ। छिट्टै काम सुरु हुने जानकारी प्राप्त भएको छ। वायुसेनाले 6 एकड जग्गा दिएको छ भने राज्य सरकारले 98 एकड जग्गा विमानस्थललाई दिएको छ। साथै केन्द्रले राज्यलाई 25 करोड रुपियाँ दिएको छ। बागडोगरा एयरपोर्टले कुल 104 एकड जमिन पाएको छ। उक्त बैठकमा एयरलाइन्स, वायुसेना, सीआईएसएफ एयरपोर्ट निर्देशक एमडी अरिफ, भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता तथा दार्जिलिङ जिल्लाका सांसद राजु विष्ट लगायतका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
तो कुल मिला के ऑलमोस्ट 3 गुना कैपेसिटी बिल्टअप होगा और ये बागडोगरा इंटरनेशनल एयरपोर्ट होगा। साउथ ईस्ट एशिया से आज लोगों को दिल्ली और कलकत्ता जाना पड़ता है। भविष्य में नए टर्मिनल बनने के बाद हमको विंडो और स्पेस भी ज़्यादा मिल रहा है, क्योंकि आपको पता ही यहाँ रनवे का भी काम चल रहा है और रनवे का काम पूरी तरह कंप्लीट मार्च में हो जाएगा। और उसके बाद आज जैसा आपको पता है, विंडो में हमको सुबह 8 बजे से लेके 5 बजे तक फ्लाइट ऑपरेट कर सकते हैं। फिर हम सुबह 6 बजे से लेके रात्रि 8-9 बजे तक भी फ्लाइट ऑपरेट कर पाएंगे। और नया टर्मिनल बनने के बाद वो विंडो और हमारे लिए खुला रहेगा।
अब 11 महिना मात्र समय रहेको बताउँदै यो समय खेरो नफाल्ने, सबै जातीय मुद्दाको निम्ति एकत्रित भएर अघि बढ्ने मन्तव्य सभासद तथा हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले गरेको छ। दार्जिलिङको क्यापिटल हलमा गोर्खा स्वाभिमान सङ्घर्षद्वारा आयोजित कार्यक्रम स्थलमा पत्रकारहरूसित कुराकानी गर्दै उनले भने, उक्त कार्यक्रम जारी रहन्छ। यो कार्यक्रम नगरपालिका बचाउने कार्यक्रम होइन, यो हाम्रो पक्षबाट एउटा पहल हो। भाजपालाई यो क्षेत्रबाट भोट दिएर जिताएको तेस्रो पल्ट भइसके तापनि केन्द्रमा भाजपाको कार्यालय सक्नु अब 11 महिना मात्र रहेको छ भन्दै सभासद तथा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले अब 2024 आउनलाई 11 महिना मात्र समय रहेको, त्यसैले यो समय खेरो नफालेर मुद्दाको निम्ति सबै एक भएर अघि आइदिने आह्वान गरेको छ।
चेयरम्यानको कुरा आयो हैन, अस्ति चाहिँ चेयरम्यानलाई निकाल्नेको एउटा उहाँहरूको मिटिङ भयो, जुन चाहिँ हामीले हाइकोर्टमा केस आज दर्ता भयो होला, अनि आज हाइकोर्टमा डिभिजनल बेन्चमा दर्ता भयो होला। अनि यसको कोर्टले ओके गर्यो भने हामी त्यसमा भाग लिन्छौँ, नयाँ चेयरम्यान को हुने भनेर, अनि यसमा हामी अगाडि बढ्नेछौँ।
तपाईँले पनि चेयरम्यानको लागि त तपाईँले पनि आफ्नो क्यान्डिडेट दिनुहुन्छ?
होइन, अब हामी यसमा डिस्कस गर्दैछौँ चेयरम्यान को क्यान्डिडेटको नाम होइन। हाम्रो अब यो पोलिटिक्स हो होइन, आउँदो दिनमा तपाईँहरूले यो वृत्तान्त रूपमा देख्नुहुन्छ के हामीले तय गरेको छ। अनि मसँग बोल्दा बोल्दा यहाँ डुवर्सको रोहित दाजुसँग तपाईँहरू बोल्नुहोस्, किन उहाँ जानुहुन्छ जस्तो लाग्यो।
हिन्दीमा त।
जनसुविधाको निम्ति जीटीए जनसम्पर्क अधिकारी एसपी शर्माको कार्यालयको उद्घाटन आज यहाँको गोर्खा रङ्गमञ्च भवनमा गरिएको छ। जीटीएका चेयरम्यान अन्जुल चौहानले रिबिन काटेर कार्यालयको उद्घाटन गरे भने उक्त अवसरमा बोल्दै जीटीए जनसम्पर्क अधिकारी एसपी शर्माले जनसेवाको निम्ति कार्यालय उद्घाटन गरिएको बताए। जनतालाई सबै विभाग कुदिरहन नपरोस् भनी सो कार्यालय जनताको सुविधाको निम्ति राखिएको बताउँदै जनसम्पर्क अधिकारीको हैसियतमा यो दैलो सबैको निम्ति सधैँ खुल्ला छ। उक्त कार्यालयमा जनताले आफ्नो गुनासो, समस्या र सुझावहरू लिएर आउन सक्ने र कसैलाई पक्षपात नगरी काम गर्ने जीटीए जनसम्पर्क अधिकारी एसपी शर्माले बताएको छ।
पनि हुनसक्छ होला, तर त्यो सुझावहरू सम्बन्धित विभागसम्म पुगिरहेको हुँदैन। फेरि कतिपय समस्या यस्तो हुन्छन् जसमा धेरैवटा विभागको तालमेलको आवश्यकता पर्छ है। अनि त्यसले गर्दाखेरि पनि एउटा वान पोइन्ट कन्ट्याक्ट जहाँ हुनुपर्छ, जहाँबाट चाहिँ जनताको कुरालाई चाहिँ हामीले माथि राख्न सकौँ अनि जनतासँग कम्युनिकेसन चाहिँ इजी होस्, सजिलो होस्, जनतालाई सबै विभागहरू कुदिराख्नु नपरोस्। त्यसले गर्दाखेरि पनि यो एउटा कार्यालय जनसेवा र जनताको सुविधाको निम्ति राखिएको छ। साथसाथै यस्ता धेरै योजनाहरू पनि छन् विभागको तर्फबाट है, प्रशासनको तर्फबाट, जुन सुविधाहरू अहिलेसम्म जनता समक्ष सायद त्यो कम्युनिकेसन ग्यापको लागि पुगेको छैन होला, या जनताले सायद त्यो खबर पाउनु पनि भइरहेको छैन होला। जस्तै कतिपय उदाहरणहरू हामी भन्न चाहन्छौँ, यहाँ हामी एउटा जल्दो बल्दो समस्या भन्छौँ नि, बेरोजगारी समस्या छ। वेयरएज धेरैवटा विभागहरू जस्तै हाम्रो एग्रिकल्चर डिपार्टमेन्टबाट धेरै सहुलियतहरू प्रदान गरिरहेको छ, हर्टिकल्चरबाट धेरै सुविधाहरू प्रदान गरिरहेको छ, तर ती सुविधा।
श्रीमतीसँगको अवैध सम्बन्ध रहेको आशंकामा लोग्नेले स्वास्नीको हत्या गरी शव खोलामा फालेको जानकारी प्राप्त भएको छ। आरोपी लोग्नेले स्वास्नीलाई घुम्न लगेर हत्या गरी शवलाई दुई टुक्रा पारेर फुलबारी स्थित महानन्द नदीमा फालेको बताइएको छ। उक्त मर्माहत घटना सिलगढी डिभिजनको फाँसीदेवाको गोवलटुली मोड क्षेत्रमा भएको छ।
আপনারা খুঁজেন, কোথাও যদি যায় তাহলে আপনারা খুঁজেন, খুঁজে পাওয়ার পরে তারপরে আমাদেরকে বলুন। এই কথাটা আমরা শুনলাম, শুনে ওখান থেকে চলে আসলাম। তারপরে দিন আমরা গেলাম, ডায়েরি করলাম, ডায়েরি করার জন্য, ঠিক আছে। তো ডায়েরি করার জন্য ছেলেও গেল আমাদের সাথে। ছেলে যাওয়ার পরে বললো, ছেলে বললো কি তো স্যার আমি তো ওখানে যা রাখি যাচ্ছি ওখানটায়, নিজে বিউটি পার্লারতেও এক সপ্তাহ হলো বলে কাজ করতো। আমরা এটুকু জানি, মানে পাড়াপাশি বাড়ি, আমার বাড়ি পাশেই। তো ওরা বললো কি আমি স্যার আমি রাখি যাচ্ছি ওখানটায় বিউটি পার্লার সামনে, সে হাকিম পড়াতে না ইয়ে কলেজ পড়াতে। তো কলেজ পড়াতে ঠিক আছে, তাহলে তো আমার এই এরিয়াতে পড়ে না, আমরা বড় থানাতে যাই। বড় থানাতে গেলাম আমরা, যাওয়ার পরে দিলাম স্যারকে এটা, বলে ঠিক আছে তোমরা যাও, আমরা দেখতেছি ব্যাপারটা।
প্রথমে মিসিং ডায়েরি করলেন?
হ্যাঁ, মিসিং ডায়েরি করলাম।
भारतको निर्वाचन आयोगले प्रत्येक वर्ष मतदाता नामावलीको शुद्धिकरणका लागि विशेष सारांश संशोधन गर्छ। गत वर्ष 4 अगस्त 2022बाट पूर्व संशोधन कार्यहरू सुरु भई 9 नोभेम्बर 2022 देखि 8 दिसम्बर 2022 सम्म वास्तविक परिमार्जन सुरु भएको छ। गत 1 जनवरी 2023 को योग्यता मितिको रूपमा मतदाता नामावलीको अन्तिम प्रकाशन आज पेमा लादेन लामा एससीएस अतिरिक्त मुख्य निर्वाचन अधिकारी सिक्किम राज्यका मान्यता प्राप्त र दर्ता नभएका राजनैतिक दलहरूका प्रतिनिधिहरूको उपस्थितिमा जारी गरेको छ। गत 1 जनवरी 2023 को योग्यता मिति फोटो बिनाको रूपमा अन्तिम मतदाता नामावलीको सब प्रतिलिपि राज्यका मान्यता प्राप्त र दर्ता नभएको राजनैतिक दलका प्रतिनिधिहरूलाई हस्तान्तरण गरिएको एउटा प्रेस विज्ञप्ति मार्फत जानकारी प्राप्त भएको छ। नयाँ जलपाइगुडी थानाको पुलिसले बिहिबार एक पुलिसकर्मीको परिचय प्रयोग गरेर चोरीको मोबाइल फिर्ता गर्ने बहानामा पैसा लुट्ने एक व्यक्तिलाई पक्राउ गरेको छ। हालै फुलबारी क्षेत्रमा रहेको कोरियर कम्पनीका चालकको घरबाट कैयौं मोबाइल चोरी भएको थियो भने मोबाइल फोनका मालिक नयाँ जलपाइगुडी पुलिस स्टेसनमा उजुरी दिन आएका थिए। उक्त समय पुलिस चौकी अगाडि एक व्यक्तिले फोनको मालिकलाई भेटेपछि 3000 पैसा दिए उक्त चोरीको मोबाइल ट्र्याक गरेर पत्ता लगाउने बताए। आफ्नो मोबाइल पाउने आशामा मालिकले पैसा तिरे बापत पनि चोरीको मोबाइल पत्ता नलागेपछि बिहिबार मोबाइल फोनको मालिकले नयाँ जलपाइगुडी थानामा आएर पुलिसलाई सम्पूर्ण कुरा बताएपछि त्यस व्यक्तिलाई पुलिस स्टेसनमा बोलाइयो। नयाँ जलपाइगुडी थानाको पुलिसले उनलाई ठगीको आरोपमा पक्राउ गरेको छ भने पुलिसले उक्त घटनाको अनुसन्धान सुरु गरेको छ। पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टि अन्तर्गत खान्डुमा एसडीएफ पार्टीको समष्टि स्तरीय एक महत्त्वपूर्ण सभा पश्चिम जिल्ला उपाध्यक्ष प्रभारी सतीश मोहन प्रधानको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त सभामा पश्चिम जिल्ला कार्यकारिणीका समस्त पदाधिकारीगण, मानेबुङ देन्तामका समष्टि स्तरीय अध्यक्ष, चेली संयोजिका, उपसंयोजिका आदिको उपस्थिति रहेको छ। सभामा वार्ड स्तरीय पार्टीको कार्यकर्ता चयन गरिएको छ भने पार्टीको झण्डा र क्यालेन्डर वितरण कार्यक्रम आदि बारेमा पनि चर्चा गरिएको बताइएको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
मैं Himani Roy, therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
यदि तपाईँ आफ्नो क्षेत्रबाट छुट्नु भएको छ भने Dear Lotteries Himalayan Idol Season 2 Nepali साङ्गीतिक रियालिटी सोको सिलगढी अडिसन तपाईँको निम्ति लिएर आएको छ सुनौलो अवसर, जहाँ आगामी 8 जनवरी 2023 को दिन सिलगढीको मिलन मोड स्थित लिटल एन्जल स्कुलमा हुन गइरहेको छ अन्तिम अडिसन। इच्छुक प्रतियोगीहरूको निम्ति स्पट रजिस्ट्रेसन साथै अनलाइन रजिस्ट्रेसन पनि खुला रहेको छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8293351883 अथवा www.sklive.news।
पकवान के हैं शौकीन? तो SK live लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो SK live दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। दार्जिलिङ पूर्वबजार खण्ड अधीनस्थ रिम्बिक लोधोमा समष्टिमा पर्ने छोटा हट्टा सालेबुङ निवासी गोविन्द राईको घर आगोको चपेटमा परेर खरानी भएको छ। आग लागेको चपेटमा परी शरीरमा लागेको लुगा बाहेक केही नरहेको परिवार सूत्रले जनाएको छ भने घरमा के कारणले आग लागि भयो जसको ठोस कारण पत्तो लागेको छैन। उक्त घटना सुन्न साथ स्थानीय प्रशासनले घटनास्थलको भ्रमण गरेको छ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधोमा समष्टि सचिव मिलन प्रधानको साथमा छोटा हट्टा प्रशाखा सभापति वीरेन साम्पाङले परिवारसित भेट गरेको छ। सम्पूर्ण घटनाको जानकारी क्षेत्रीय सभासद नोर्देन शेर्पालाई दिने साथै आकस्मिक आर्थिक सहयोग परिवारलाई प्रदान गरिएको भ्रमणपछि बताइएको छ।
10हरू बजेको थियो हो। अनि मेरो छोरा चाहिँ यतापट्टि रुममा सुतेको थियो। उसले चाहिँ केही पड्केको आवाज आएर अनि हामीलाई उसले खिर्की खोलेर हेर्दा चाहिँ यहाँनिर आग लाग्दै थियो होइन। अनि हामीलाई अत्तालेर उठायो। अनि हामी सबैजना उठेर निस्किँदा त्यो सानो किचन चाहिँ उयो भइसकेको थियो, आगो लागिसकेको थियो हो। अनि त्यसपछि चाहिँ हामी सबैलाई उयो चाहिँ करायौँ, यताउता बोलायौँ सबैजनालाई होइन। त्यहाँदेखि अरू गाउँको भाइहरू पनि आए।
कालेबुङ जिल्ला अन्तर्गत रहेको पेदोङ अनि लाभा अलगडा पुलिस चेकपोस्टबाट पुलिस स्टेशनमा आजबाट पदोन्नति गरिएको छ। उक्त पुलिस स्टेशन आजबाट पूर्ण रूपमा सञ्चालनमा आएको छ। उक्त औपचारिक कार्यक्रममा साङ्गिमित लेप्चा DIG, Aparajita Rai SP Kalimpong, Subanwata Upadhyay additional SP Kalimpong, Jugal Chandra Biswas DSP आदिको उपस्थिति रहेको छ। खरसाङ खण्ड अन्तर्गत लङभ्यूको चिलाउने धुरा निवासी समीर थापाको दोकान साथै भान्साघर जलेर नष्ट भएको जानकारी प्राप्त भएको छ। रातिको समयको आगो लागेको कारण दोकान साथै भान्साघरको केही सामान निकाल्न नपाएको समीर थापाकी पत्नी गीता थापाले जनाएकी छन्। उक्त घटनामा खरसाङबाट अग्नि शमन विभागका गाडी आएर आगोमा काबु पाउन सफल भएको बताइएको छ। आगो लागेको खबर पाउन साथ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लम्भ्यू पंखाबारी अम्बटे समष्टि सभापति मणिराज डुम्जन, लम्भ्यूको संयोजक मौसम लामा, समष्टि प्रचार प्रसार सचिव जिनोद परियारले स्थलगत भ्रमण गरी पीडित परिवारलाई सहयोग गरेका छन्। भागो प्रमुख समष्टि सभापति मणिराज डुम्जनले उक्त घटनाको जानकारी जीटीए प्रमुख कार्यपाल अनित थापा साथै क्षेत्रीय सभासद कल्पना प्रधान, भागो प्रमुख खरसाङ महकुमा समितिलाई पनि दिएको बताएको छ।
साथै प्रचार प्रसार जिनोद परिवारको यो एउटा सहयोगमा आज हामीले यस क्षेत्रमा भ्रमण गऱ्यौँ। जुन घरमा एउटा क्षतिग्रस्त भएको थियो, हामीले त्यहाँ एउटा भ्रमण गरेर साथै यस क्षेत्र यस घरमा कुन प्रकारको सहयोग पुर्याउनु पर्ने हाम्रा लङ्गी पङ्खाबारी अम्बटे समष्टिका सभापति मन्दिर जुन पनि केही छोकमा उहाँले सहयोग घरमा घरको मान्छेलाई पुर्याइदिनु भएको छ। सायद मैले पनि अलिकति सहयोग पुर्याइदिएको छु। यसरी नै हाम्रो जति पनि पार्टीका जति पनि प्रतिनिधिहरू छन् उहाँहरूले सहयोग पुर्याउने हामी उहाँहरूलाई वचन दिन चाहन्छु। उहाँहरूको सहयोगले नै आज यस घरमा भोलि दिनमा हाम्रो घर हाम्रो समाजलाई अलिकति एउटा राहत पुर्याइदियो भने भोलि दिनमा अझ हाम्रो पार्टी एउटा दरिलो भएर जानेछ। साथै हामीले पनि अझ जान्नुपर्ने जति पनि गाउँघरमा छ, हामीले यस शीतकालीन क्षेत्रमा यो विन्टर समयमा हामीले आगोहरू ताप्दा आगो बाल्दा चाहिँ हामीले धेरै मात्रामा हामीले ध्यान पनि राख्नुपर्छ, किनकि सानो सानो आगोको झिल्काले गर्दा नै आज यस सुक्खा टाइममा आगोको झिल्का गएर घरहरूलाई चाहिँ क्षतिग्रस्त पुर्याउँछ। यो सबैले जानेर बुझ्नुपर्छ। आगो तापे पनि आगोमा खाना पकाए तापनि सबै आगोलाई पानी हालेर झापझुप निभाएर मात्रै हामी राति खानासाना खाएर सुतिदिने हामी यहाँबाट आह्वान गर्न चाहन्छु।
नमस्ते। आज जुन अहिले हामीहरू जुन यहाँनिर
चुङथुङ मेरीबुङ तामसाङ समष्टिमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मार्फत विभिन्न विकासमूलक कार्यहरू भइरहेको छ भने आज क्षेत्रीय सभासद सन्दीप छेत्री, बिजनबारी इन्जिनियरिङ डिभिजनका कार्यकारी अभियन्ता अङ्कुराज गुरुङ, सहकार्यकारी अभियन्ता चन्दन देवान, विवेचना देवानको प्रमुख उपस्थितिमा निरीक्षण कार्य गरिएको छ। चुङथुङ 86 विभागको 84 देखि चन्द्रपाल धुरासम्म अनि दिलवीर तामाङ गाउँसम्म जाने बाटोको निरीक्षण गरे भने यी बाटोहरूको काम अब केही दिनभित्रमा नै सकिने विभागको पक्षबाट कार्यकारी अभियन्ता अङ्कुराज गुरुङले बताएको छ। उक्त निरीक्षण कार्यबारे सभासद सन्दीप छेत्रीले थप बताएका छन्।
सबैलाई नमस्कार, म सन्दीप छेत्री, चुङथुङ मारेबुङ तामसाङ समष्टि सभासद। हामीले आज चुङथुङ मारेबुङ तामसाङ समष्टिको चुङथुङ चियाबारीमा भइरहेको विभिन्न विकासमूलक कार्यहरूको निरीक्षण गऱ्यौँ। अनि आज हामीसँग हुनुहुन्थ्यो बिजनबारी इन्जिनियरिङ डिभिजनका कार्यकारी अभियन्ता आदरणीय अङ्कुराज गुरुङज्यू, सह कार्यकारी अभियन्ता चन्दन देवानज्यू, विवेचनाज्यू र आज हामीले यहाँनिर 84 86को यो 84 चुङथुङको 86 विभागको 84देखि लिएर चन्द्रपालधुरासम्म जाने बाटो, त्यहाँदेखि यो तामाङ गाउँ, दिलबिरको तामाङ गाउँसम्म जाने बाटो।
जीटीएको सूचना र सांस्कृतिक विभाग साथै सिंचाई विभागको कार्यकारी सभासद अनुज थापाद्वारा तीनधारे महानदी समष्टि अन्तर्गत सिबिटारको बागमारा बस्तीमा हुने कृषि बागवानी मेला स्थलको निरीक्षण गरेको छ। आगामी 9 जनवरीदेखि 12 जनवरीसम्म हुने भएको 4 दिवसीय कृषि बागवानी मेलामा स्थानीयहरूलाई के कसरी सहयोग गर्न सकिन्छ, साथै जीटीएबाट के कस्तो प्रकारका सहुलियतहरू मेलाका लागि प्रदान गर्न सकिने बारे तयारी चलिरहेको र मेला स्थलको निरीक्षण पनि गरेको छ। यसको साथै कार्यकारी सभासद अनुज थापाले सिबिटारदेखि तीनधारे जाने रोड स्थित शिवखोलामा निर्मित स्टील ब्रिजको पनि निरीक्षण गरेका छन्। बागमारा बस्तीमा हुने कृषि बागवानी मेलाको पहिलो दिन सिबिटारदेखि तीनधारे जाने रोड स्थित शिवखोलामा निर्मित स्टील ब्रिजको उद्घाटन जीटीए चिफ अनित थापाले गर्ने जानकारी प्राप्त भएको छ। कार्यकारी सभासद अनुज थापासित भागो प्रमुख तीनधारे महानदी समष्टिको सभापति राजीव थापा, समष्टिको उपाध्यक्ष कुङसाङ लामा लगायत आदिको उपस्थिति रहेको छ भने बागमारा बस्तीमा हुने 4 दिवसीय कृषि बागवानी मेलाको स्थलगत निरीक्षण गरेपछि पत्रकारहरूसित कुराकानी गर्दै कार्यकारी सभासद अनुज थापाले विस्तृत रूपमा जानकारी गराएको छ।
हामी हाम्रो भिजिट दुई प्रकारको भिजिट भयो। एउटा हामी गिताङ्गेमा एउटा शिव मन्दिरमा जुन तपाईँको एउटा ल्यान्डस्लाइड भएको रहेछ, अनि एउटा हाम्रो धार्मिक आस्थाको मन्दिर जो पुरातन मन्दिर, पुरानो मन्दिर जसको चाहिँ ल्यान्डस्लाइडले गर्दाखेरि चाहिँ मन्दिरको चाहिँ आधी भाग नै चाहिँ तपाईँको चाहिँ यसपालि बर्खासम्म चाहिँ लाने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भाइ रजितले मलाई फोन गरेर चाहिँ फोन मार्फत उहाँले चाहिँ बताएअनुसार हामी त्यहाँ गयौँ र त्यसलाई अहिले तपाईँको चाँडै नै निर्माण गर्ने चाहिँ हामीले चाहिँ एउटा सोच बनाएर गाउँलेहरूसित बसेर चाहिँ गरिसकेका छौँ। अनि त्यसको साथसाथै आज मेरो दुईवटा भिजिट थियो, एउटा इरिगेसन डिपार्टमेन्टबाट, एउटा म सूचना अनि संस्कृति विभागको सभासदको नाताले अझै यो जुन कृषि मेला।
एक वर्ष बितिसक्दा पनि मिरिकको मुख्य पर्यटन केन्द्र मानिने इन्द्रेणी पुल जस्तोको तस्तै रहेको छ। 20 पटक भन्दा बढी स्थानीयले यो समस्या तत्काल समाधान गर्न सम्बन्धित विभागलाई आग्रह गरेको छ। विभिन्न प्रिन्ट अनि डिजिटल मिडियामा यी समस्याहरू प्रकाशित पनि भएका छन् भने झुटो आश्वासन बाहेक समस्या समाधान गर्न कुनै नेता भने अगाडि नआएको स्थानीयहरूको गुनासो रहेको छ। एसके अडियो भिजनले एसके लाइभ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको Dear Lottery Himalayan Idol season 2 को अन्तिम सिलगढी अडिसन आगामी 8 जनवरीको दिन सिलगढीको मिलन मोड स्थित लिटल एन्जल इङ्ग्लिस स्कुलमा हुने भएको छ, जसको अनलाइन रेजिस्ट्रेसन खुल्ला रहेको छ भने छुटेका एवं इच्छुक सबै प्रतियोगीहरूले स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्ने साथै अधिक जानकारीको निम्ति वेबसाइट www.sklive.news मा भिजिट गर्न सक्ने आयोजकले बताएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।